प्रथम नेपाली गायिकाको मन रुवाउने जीवनकथा भाग 2। अन्ततः मेलवादेवी दरबारबाट बाहिरिने भइन्। मेलवादेवी दरबारबाट बाहिरिने भएपछि अत्यन्त दुखी भएका चन्द्र शमशेरले उनलाई कुनै पनि प्रकारको दुःख नहोस् भन्ने चाहेका थिए। त्यसैले उनले मेलवादेवीका लागि काठमाडौँको स्वयम्भू नजिक विजेश्वरीमा एउटा घर किनिदिएका थिए। उनी दरबारबाट निस्किँदा 24 वर्षकी थिइन्। थुप्रै इनाम, बक्सिस, गरगहना, धन सम्पत्तिले भरिपूर्ण र रानी पदकै प्रस्ताव पाएकी मेलवादेवीले दरबार छाडेर जानु अघि दरबारमा पाएका आफ्ना गरगहना र धन सम्पत्ति सबै सुसारेहरूलाई बाँडिदिन् र दरबारको गेटमा आएका भक्त कृष्णसँग खाली हात तामदान अर्थात् डोलीमा चढेर हाँसी हाँसी गइन्। मदनमणि दीक्षित लेख्छन्, यो दृश्य सिंहदरबारको दोस्रो तलाको उत्तर कुनाको बुर्जाबाट शक्तिशाली चन्द्र शमशेरले बडो निरीह भएर आँसु झार्दै एकहोरो हेरिरहे। चन्द्र शमशेरको त्यो दुर्दशा देखिरहेका एकजना सल्लाहकार भरतमणि दीक्षितले भने, महाराज, सरकारको हुकुम भए अहिले म गएर त्यो गीत गाउने केटीलाई जगल्ट्याउँदै घिसार्दै ल्याएर सरकारको पाउमा थचारिदिनेछु, जो हुकुम। चन्द्र शमशेरले रुमालले आँसु पुछ्दै भरतमणितिर फर्केर भने, माइला हेर, उसले सानैमा आफ्नो गाउँ त्यागी, दरबारमा पाएको सबै धन दौलत गरगहना दान गरी, म स्वयं पनि त्यसो गर्न सक्दिन। स्वतन्त्रता मानिसको जीवन हो। स्वतन्त्रताको स्वर्गमा जान चाहनेलाई यो नर्क जस्तो ठाउँमा रोक्नु हुँदैन। जान देऊ, यिनी खुसी होउन्। उता गुरुङसँग विवाह गरेको भन्दै भक्त कृष्ण आफ्नो जातीय समाजबाट बहिष्कृत भए। यद्यपि भक्त कृष्ण र मेलवादेवी चन्द्र शमशेरले मेलवादेवीका लागि दिएको घरमा बस्दै थिए। उनीहरूका 4 सन्तान भए, 2 छोरा र 2 छोरी। तर 2 छोरा सानैमा बिते। दुईटी छोरी विमला र शान्ति हुन्। अब फेरि यहाँ आइपुगेपछि उनको जीवन कथामा लेखकहरूको कुरा बाजिएको पाइन्छ। जति बेला मेलवादेवी दरबारमा थिइन् त्यो बेला मदनमणि दीक्षितका बुबा काशीनाथ दीक्षित चन्द्र शमशेरका सल्लाहकार थिए। मदनमणि दीक्षितले भनेका छन्, मेलवादेवी दरबारबाट निस्केको केही वर्षमा उनी 5-6 वर्षका थिए। पछि मेलवादेवी कलकत्ता गइसकेपछि पनि आफूले उतै गएर भेटेको कुरा उनले आफ्नो लेखमा लेखेका छन्। सन् 1929 को भाइटिकापछि चन्द्र शमशेरको अवसान भयो। भीम शमशेरको उदय भयो। चन्द्र शमशेरतिरका यावत मानिसप्रति नयाँ प्रधानमन्त्री भीम शमशेरको कुदृष्टि फैलिन थाल्यो। निकै मानिसहरूका सर्वस्व हरण भए। त्यही घानमा मेलवादेवी र भक्त कृष्ण पनि परे। भक्त कृष्णले नेपाल छोडेर भारत कलकत्ता जाने निर्णय गर्दै मेलवाको कानमा साउती मारे। मेलवादेवीले पनि भनिन्, हुन्छ हामी कलकत्ता जाउँ, त्यहाँ आफ्नो गायनलाई his master भोइसमा रेकर्ड गराएर भारतीयहरूलाई पनि सुनाउन मद्दत पाउनेछु। सन् 1931मा ती दम्पतिले नेपाल छोडे। नेपाल छोड्दा उनकी एउटी छोरी जन्मिसकेकी थिइन्। विमला नाम रहेकी ती बच्चीलाई लिएर तिनले नेपाल छोडेका थिए। मदनमणि लेख्छन्, सन् 1945मा म कलकत्ता जाँदा विमला कानपुरमा बस्छिन् भन्ने कुरा मैले सुनेको थिएँ। विमलापछि मेलवादेवीले अर्की एउटी छोरी पाइन्, तर ती दोस्री छोरीले दीर्घायु पाउन सकिनन्। यसरी मदनमणि दीक्षितले भने मेलवादेवीका छोरा पनि जन्मिएका र मरेका भनेका छैनन्। दुईटी छोरी जन्मेकामा एउटी सानैमा मरेकी भनेका छन्। उनले अघि लेखेका छन्, सन् 1936तिर कान्छी बडा महारानी बालकुमारीले काशी बस्ने गरी वाराणसीको दक्षिणतिर भोलनपुर दरबार किनेर बस्न थालिन्। त्यहाँ तिनले कोटी हवन आयोजना गरिन् र सोही कोटी हवनमा सुवर्ण तुला दान गर्ने कार्यक्रम राखेकी थिइन्। त्यो कार्यक्रम भव्य आयोजना गरिएको थियो। काठमाडौँ र वाराणसीका थुप्रै पण्डितहरूलाई बोलाइएको थियो। त्यो कोटी हवनको समाप्तिको दिन म पनि गएको थिएँ। त्यो दिन कलकत्ताबाट भक्त कृष्ण मानन्धर र मेलवादेवी पनि बोलाइएका रहेछन्। केदारमणि दीक्षितले सो कार्यक्रममा तस्बिरहरू खिचिरहेको मैले देखेको थिएँ। त्यसबेला अर्को सानो छाप्रोमा मेलवादेवीले शास्त्रीय राग गाउँदै गरेको मैले सुनेको थिएँ। फेरि पनि समय बित्दै गयो। म बनारस हिन्दू विश्वविद्यालयको छात्र थिएँ। हाम्रो परिवारलाई बनारसमा भेट्न आउनेहरूसित मेलवादेवी कलकत्तामा के गरिरहेकी छिन् भनेर सोध्ने गर्थे। कलकत्ताको चितपुर रोडमा रहेको उनको घरमा मेलवादेवी एक्लै बस्ती रहेछिन्। तिनका पतिको अवसान भइसकेको रहेछ। छोरी विमलाले कानपुरमै विवाह गरिछिन्। आफ्नो घरमा मेलवादेवी कलकत्तामा वेश्यावृत्ति गरिरहेका युवतीहरूलाई शास्त्रीय संगीतको शिक्षा दिने गरेर आफ्नो एकान्त वैधव्यको न्यास्रोपनलाई मेट्ने प्रयास गर्दिरहेछिन्।
यता अर्का लेखक नरेन्द्र राज परसाई र मेलवा देवीकै माइली बहिनीका छोरा चन्द्रध्वज गुरुङका अनुसार भने मेलवा देवी र भक्त कृष्णको बिहे लामो समय टिक्न सकेन। घर परिवारमा जातको मात्रै कुरा थिएन, भक्त कृष्णका जेठी श्रीमतीपट्टिका सन्तान हुर्किसकेका थिए। उता सुरुमा भक्त कृष्ण मेलवा देवीप्रति बढी आकर्षित हुनुको एउटा कारण दरबारमा हुँदा मेलवा देवीको वैभवता पनि थियो। तर त्यो त मेलवा देवीले सबै दरबारमै दान गरेर निस्किएकी थिइन्। बिस्तारै भक्त कृष्ण मानन्दरसँग पनि उनको सम्बन्ध राम्रो भएन। श्रीमानसँग राम्रो सम्बन्ध नभएपछि मेलवा देवी चन्द्र शमशेरले किनिदिएको घरमा बस्न थालिन्। त्यसरी पनि टिक्न कठिन हुने देखेपछि आफ्नो घरबार सस्तैमा बेचेर शुक्रराज जोशी शास्त्रीको सल्लाहमा महिना दिनकी सुत्केरी मेलवा देवी दुई नाबालक छोरी च्यापेर रेल मार्ग हुँदै कलकत्तातिर लागिन्। त्यही यात्राको अनुभव सँगालेर उनले रचना गरेको र आफ्नै संगीतमा स्वर समेत भरेर रेकर्ड गराएको गीत सवारी मेरो रेलैमा नै नारी स्वरमा रेकर्ड भएको पहिलो नेपाली गीत हो। कलकत्ता पुगेपछि मेलवा देवी धेरै स्वतन्त्र भइन्। उनी विभिन्न सांगीतिक कार्यक्रमहरूमा भाग लिन थालिन्। कहिले इलाहाबाद संगीत सम्मेलनमा पुग्थिन् त कहिले रामगढ संगीत सम्मेलनमा पुग्थिन्। उनले जहाँ जहाँ आफ्नो गलाको कौशल देखाइन् त्यहाँ त्यहाँ स्वर्ण पदक प्राप्त गरिन्। इलाहाबाद संगीत सम्मेलनले उनलाई ठुमरीकी रानीको दर्जा दिएको थियो। उक्त सम्मेलनमा उनले राग छायानट 3 घण्टासम्म गाएकी थिइन्। मेलवा देवीले नेपाली, हिन्दी, बंगाली, नेवारी, उर्दू लगायत भाषाका गीतहरू गाएकी छिन्। तर उनलाई आर्थिक समस्याले गाँजेको थियो। आर्थिक रूपमा निकै कमजोर भएपछि कलकत्तामा उनले जीविकोपार्जन र छोरीहरूको पालन पोषणका लागि एक मारवाडी बालिका विद्यालयमा संगीत शिक्षिका बनेर काम गरेकी थिइन्। छोरीहरूलाई पनि त्यही स्कुलमा भर्ना गरिदिएकी थिइन्। स्कुलको तलबले मात्र नपुगेपछि उनले आफ्नै कोठामा संगीतको कक्षा समेत सञ्चालन गरेकी थिइन्। यसरी दुःख सुख जीवन भोग्दै उनले दुवै छोरीहरूको विवाह पनि गरिदिन्। मेलवा देवीले कलकत्तामा एकजना धर्मपुत्र बनाएकी थिइन्। उनको नाम थियो रामचन्द्र गुप्ता। उनका अनुसार अन्तिम संस्कार गर्ने समयमा मेलवा देवीको कोठामा 50वटा भन्दा धेरै मेडल भेटिएका थिए। त्यसबाहेक अन्य कप, सर्टिफिकेट प्रशस्तै थिए। यसले मेलवा देवीले भारतमा कति गीत गाइन् भन्ने सामान्य अनुमान लगाउन सकिन्छ। यद्यपि यी सबै गीत उनले सिंहदरबारमा चन्द्र शमशेरकी कान्छी बडा महारानी बालकुमारीले षड्यन्त्रपूर्वक बनारसी पानमा सिन्दूर मिसाएर खुवाएपछि बिग्रिएको स्वरमा गाएकी र रेकर्ड गराएकी हुन्। बिग्रिएको स्वरमा त यस्तो जादु छ भने त्यसभन्दा अघि उनको स्वर कति मधुर थियो होला, हामी केवल अनुमान लगाउन सक्छौं। मेलवा देवीलाई जान्नेहरू भन्छन्, मेलवा देवीले जति सुखान्त जीवन भोगेकी थिइन् तिनको एकान्त जीवनमा दुखान्त अनुभव भयो। उनले नेपाली संगीत क्षेत्रको निकै ठूलो सेवा गरिन्। जहानिया राणा शासनले त्यो सेवालाई बिर्सियो बिर्सियो। प्रजातन्त्रको उदयपछि पनि नेपालले बिर्सँदा भारतले भने आफ्नो निकै ठूलो सम्मान र प्रतिष्ठा मेलवा देवीमा अर्पित गरेको देखिन्छ। हुन त अब सत्यता जाँच गर्ने हामीसँग त्यस्तो केही उपकरण छैन, तर मेलवा देवीप्रति एउटा चर्चित भनाइ छ। मेलवा देवीको स्वरले प्रकृतिलाई पनि पगाल्थ्यो। उनकी छोरी विमला दीक्षितले एक लेखमा उल्लेख गरे अनुसार मेलवा देवीको स्वरमा चन्द्र शमशेरका साइला छोरा his highness Keshar Shamsher साह्रै भुतुक्कै हुन्थे। एक दिन टन्टलापुर घाम लागेका बेला केशर शमशेरले मेलवा देवीलाई भने, यस्तो बेलामा तिमी गीत गाएर पानी पार्न सक्छौ? मेलवा देवीले प्रत्युत्तरमा भनिन्, पानी कति मात्रामा पर्छ म त्यो भन्न सक्दिन, तर आकाशमा बादल आउँछ र पानी पर्छ म यति भन्न सक्छु। केशर शमशेरले मेलवा देवीसँग गीत गाएरै पानी पार्न सकेमा 5000 रुपैयाँ दिने बाजी समेत राखेछन्। मेलवा देवीले करिब 1.5 घण्टा मेघा मल्हार राग गाइन्। अन्ततः आकाशमा क्रमशः बादल लाग्नुका साथै हल्का वर्षा समेत भयो। बाजी हारेपछि केशर शमशेरले स्याबास भन्दै मेलवा देवीलाई 5000 रुपैयाँ बक्सिस दिएका थिए। संगीतमा खास गरी रागले प्रकृतिलाई पनि काबुमा ल्याउन सक्छ भन्ने भनाइ छ। मेलवा देवीका आउन बसौँ पियारी मिरमिरे झ्यालैमा, हाई मेरो परदेशी प्रियतम छाडेर जानुभयो, यो जिन्दगीको के भरोसा, मायामारी निष्ठुरीले, भूकम्पको त्रास, नेवार भाषामा गाइएको थापा नथली, श्री तीन महाराज सुनप्रभु लगायतका गीत पनि उत्तिकै लोकप्रिय भए। शहीद शुक्रराज जोशी शास्त्रीको रचनामा न घरलाई घर कहिन्छमा नारीवादी आवाज पनि उठाइएको छ। तर उनले कति गीत रचना गरिन्, कतिमा संगीत भरिन्, कति गाइन्, कति रेकर्ड भए कुनै अभिलेख नै छैन। कलकत्तामा गएपछि उनी उनकी आमाको निधन भएका बेला एकपटक नेपाल आएको कुरा चन्द्रध्वज गुरुङ सुनाउँछन्। आमा बित्ता नेपाल आएकी उनी त्यसपछि कहिल्यै मातृभूमि फर्किनन्। त्यतिबेला राणाहरूले मेलवा देवीको आवाजलाई आफ्नो विलासिताको लागि मात्रै प्रयोग नगरेर प्रतिभाको रूपमा प्रस्फुटन हुन दिएको थियो भने र षड्यन्त्रपूर्वक उनको आवाजलाई नष्ट गर्न खोजिएको थिएन भने त्यो समयमा यो विश्वमै उनको गायन र आवाजलाई टक्कर दिन सक्ने कोही पनि नभएको अनुमान गर्न सकिन्छ। उनको आवाजलाई महत्त्वका साथ अर्काइभ गर्न सकिएको थियो भने अहिले भारतले जसरी लता मङ्गेशकरलाई देखाएर विश्वमै गौरव गर्छ, त्योभन्दा पनि पहिलो र गौरवमय साङ्गीतिक इतिहास हामी नेपालीको पोल्टामा हुने थियो। मेलवादेवीको सम्मानमा केन्द्रीय गोस्वारा हुला कार्यालयले व्यक्तिगत सिरिज अन्तर्गत सन् 2012 को जुन जुलाईमा मेलवादेवीको तस्बिरसहित जन्म र मृत्यु साल समेत उल्लेख गरेर 5 रुपैयाँ दरको हुलाक टिकट प्रकाशित गरेको छ। अनेकौं कष्ट सहँदै नेपाली तथा भारतीय गीत संगीतमा उल्लेख्य योगदान पुर्याएकी मेलवादेवीको निधन असामयिक एवं चुपचाप भयो। विक्रमसम्म 2012 सालको मङ्सिरमा भारतको कलकत्ता स्थित आफ्नै घरमा खाना पकाउने स्टोभ पड्केपछि शरीरमा आगो लागेर उनको निधन भएको थियो। जुन घटना छिमेकीले पनि भोलिपल्ट मात्रै थाहा पाए। कलकत्ता मेडिकल कलेजमा पोस्टमार्टम भएको केही दिनपछि मात्र धर्मपुत्र रामचन्द्र गुप्ताले लास बुझे। उक्त दुःखद घटनाको जानकारी छोरीहरू विमला दीक्षित र शान्तिरानी आर्यले अझै पछि मात्र पाए। मेलवादेवीको अन्तिम इच्छा थियो उनको मृत्युपछि उनको चितासँगै उनका गीतका क्यासेट, उनले प्राप्त गरेका पुरस्कारहरू र उनले बजाउने गरेका हार्मोनियम समेत जलुन्। उनले लेखेर रेकर्ड गर्न बाँकी गीतहरू, उनका सम्मान र पदकहरू उनको इच्छा अनुसार नै उनका सबै थोक जलाइएको चन्द्रध्वज गुरुङ बताउँछन्। मेलवादेवीको निधन भएको पनि अब 66 वर्ष नाघिसकेको छ। कामना गरौं नेपालमा फेरि पनि मेलवादेवी र उनको प्रतिभाको जन्म होस्। दर्शकवृन्द, हामीले नेपाली गीतकी प्रथम गायिका मेलवादेवीको जीवनको इति वृत्तान्त यहाँ प्रस्तुत गर्यौं। उनी कहाँ जन्मिन्, उनी सिंहदरबार कसरी पुगिन्, उनको गायन प्रतिभाको विकास कसरी भयो, उनको जीवन कसरी बित्यो आदि इत्यादि कुरा यहाँ प्रस्तुत गर्यौं। यो भिडियो हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? तपाईहरूले मेलवादेवीका गीतहरू सुन्नुभएको छ कि छैन? यदि उनको आवाज सुन्नु भएको छैन भने युट्युबमा गएर उनको आवाज सुन्नका लागि हामी अनुरोध गर्दछौँ। तपाईहरूलाई हामीले बनाउने गरेका सामग्रीहरू कस्तो लाग्छ? राम्रो लाग्छ भने लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।